नेपालकै प्रसिद्ध धामको रूपमा सुपरिचित दैलेख र कालीकोटको सीमामा अवस्थित धार्मिक आस्था बोकेको महाबुधाम जाने पदमार्ग अझै पुरा हुन सकेको छैन। आवश्यक बजेट लगायत अन्य विविध समस्याका कारण पदमार्गले पूर्णता पाउन नसकेको हो। दैलेखबाट दिपेन्द्र कार्की बास्तकोटीको रिपोर्ट।
समुद्री सतहबाट करिब 4200 मिटर उचाइमा अवस्थित सुप्रसिद्ध महाबुधाम दर्शनका लागि यात्रा सहज होस् भन्ने उद्देश्यले निर्माण थालनी गरिएको पदमार्ग अझै पूर्ण हुन सकेको छैन। आवत जावत गर्न अत्यन्तै कठिन सो क्षेत्रमा पदमार्गको स्तरोन्नति गर्नुपर्ने स्थानीय दर्शनार्थी बताउँछन्।
हामीलाई सधैँभरि हिँड्ने बाटो पनि हो र हामी यहाँ आउँदा हामी कतिपय मान्छे यहाँ खुट्टा मर्केर यहाँ घाइते पनि हुन्थे। तर दैलेखलाई हामी धन्यवाद दिन चाहन्छौँ। दैलेखले गर्नसम्म गरेको, फेरि काम गर्ने साथीभाइहरूले तर यस्तै बनाउनुपर्छ र यस्तै विकास हुनुपर्छ भन्ने चाहन्छौँ हामी।
प्रदेश सरकारले यस 20 लाखको बजेट मार्फत यो राम्रो बाटो बनाएको रहेछ। यसको स्तर उन्नति अझ थप यसलाई स्तर उन्नति गर्नको निम्ति महाबु गाउँपालिका प्लस नौमुले गाउँपालिका लगायत प्रदेश सरकार अथवा केन्द्र सरकारले थप जोड दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
प्रचुर पर्यटकीय सम्भावना बोकेको महाबुधामसम्म पुग्न पदमार्ग निर्माणका लागि सम्बन्धित निकायले पहल गर्न सकेको छैन। तथापि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहकार्यमा युनेस्कोले काम गरिरहेको छ। पदमार्ग स्तरोन्नतिका लागि सम्बन्धित सबैको सहकार्य आवश्यक रहेको युनेस्को दैलेखले जनाएको छ।
उद्योग पर्यटन वन तथा वातावरणसँगको मन्त्रालयसँगको सानो कार्यक्रम अहिले 20 लाख जतिको पदमार्ग तयार गर्नलाई हामीले सफल भएका छौँ। त्योमा पनि हजुरहरूको सुझाव सल्लाह आओस् र बाँकी दिनहरूमा आगामी दिनहरूमा कसरी हुन्छ स्थानीय तहहरूले त्यहाँको लागि भरपुर यो पदमार्ग लगायतका पर्यटन पूर्वाधारको काम गर्न पर्ने देखिन्छ। उहाँहरूको ध्यान विशेष त्यही कुरामा जाओस् भनेर म अनुरोध गर्न चाहन्छु।
महाबुधाम पुग्ने उत्तरतर्फको पदमार्ग निर्माणका लागि महाबुसँग सिमाना जोडेका स्थानीय तहको जिम्मेवारी रहेको भन्दै आगामी दिनमा सहयोग गर्ने नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले बताउनुभयो।
हाम्रो नौमुले गाउँपालिकाले पनि नौमुले गाउँपालिकाको केन्द्रदेखि यो भासेनी भन्ने यो 2 नम्बर वडादेखि यहाँसम्म बाटो जोड्नेमा हामीले एकदम पहल गरिरहेका छौँ र सङ्घबाट 1 करोड रुपियाँ परिरहेको छ र गाउँपालिकाले पनि 25 लाख रुपियाँ पारिराखेको छ। र अब मैले अघि नै पटक पटक भनिराखेँ, यो आउने बाटोहरूमा चाहिँ दैलेखबाट आउने बाटोहरूमा अब स्तर उन्नतिको लागि हामी तत्काल लाग्छौँ।
पबित्रधाम महाबुको प्रचार प्रसार व्यवस्थापन र महाबु पदमार्ग निर्माणका लागि स्थानीय, प्रदेश र केन्द्र सरकार लगायत अन्य सरोकारवाला निकायहरूले ध्यान दिन सक्यो भने धार्मिक पर्यटकीय नगरीको रूपमा विकास गरी आन्तरिक एवं बाह्य पर्यटन भित्राउन सकिने देखिन्छ।